नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी लगानी वृद्धि र रोजगारी सिर्जना सम्बन्धी कुरा गर्दै आएका छौँ। यो हाम्रो 30औँ एपिसोड हो। योभन्दा अगाडिको 29औँ एपिसोडमा हामीले यो पूर्वाधारमा लगानी, पूर्वाधार लगानी र कानुनको बारेमा हामीले अलिकति डिस्कसन, कुराकानी सुरु गरेका थियौँ। अब त्यसैको निरन्तरता स्वरूप आजको कार्यक्रममा हामी यो पूर्वाधारमा कसरी लगानी गर्न सकिन्छ, पूर्वाधारमा गर्ने लगानीको विभिन्न नमुनाहरू, मोडालिटीहरू के के हुन सक्छन् भन्ने बारेमा र यसको कानुनी पूर्वाधार, कानुनले यसलाई के भन्छ, कानुनले कति सपोर्ट गरेको छ अथवा कानुन सुधार गर्नुपर्ने ठाउँहरू के के छ भन्ने बारेमा आज हामी अस्तिकै छलफलको निरन्तरता गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता सेवन्त दाहाल। तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सेवन्तजी, अस्ति पनि हामीले छलफल गऱ्यौँ। अब आज हामी यो पूर्वाधार लगानीको नमुनाहरू कसरी कसरी यो पूर्वाधारमा लगानी गर्न सकिन्छ भन्ने विषयमा अस्तिकै बहसको हामी निरन्तरता गर्दैछौँ। अब यसमा सुरु गर्दाखेरि यसको सोर्स अफ फन्ड, होइन, यसको लगानीको स्रोतकै बारेबाट सुरु गरौँ। लगानीको स्रोतको कुरा गर्दाखेरि खास गरी चार किसिमको लगानीको स्रोतहरू हुनसक्छ। एउटा सरकारको लगानी हुनसक्छ, अर्को प्राइभेट सेक्टरको लगानी हुनसक्छ, अर्को मल्टिल्याटरल इन्स्टिट्युसनहरू जस्तो चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफ आदि, एडिबी आदि इत्यादिको चाहिँ सपोर्ट हुनसक्छ, अर्को फरेन विदेशी पनि हुनसक्छ। अब यसरी हेर्दाखेरि पूर्वाधारको क्षेत्रमा यो चारवटा सोर्स अफ फन्डमध्ये कुन कुनबाट कसरी कसरी लगानी भइरहेको तपाईँले पाउनु भएको छ?
यो सबै मोडालिटीमा यहाँले चर्चा गरेको जुन राख्नुभयो चारवटा विकल्पहरू, चारवटै विकल्पहरू नेपालमा प्रयोग भएको उदाहरणहरू छन् पूर्वाधारमा लगानीको रूपमा।
चारवटा विकल्प छन्,
त्यो चारवटा विकल्पलाई पनि अझै अझै सरल तरिकाले त्यसलाई अलिकति चर्चा गर्ने हो भने त्यसलाई दुईवटा विकल्पमा झार्न सकिन्छ खास, होइन?
सकिन्छ जस्तो।
कसरी भन्दा एउटा परम्परागत भनेको हामीले कन्भेन्सनल मेथड भनेर जुन सरकारले लगानीको स्रोत जुटाउने, यो सरकारले बजेटको स्रोत जुटाएर पूर्वाधारमा लगानी गर्ने एउटा विकल्पको रूपमा त्यसलाई राख्न सकियो। त्यसरी सरकारले लगानी जुटाउँदाखेरि सरकारको आफ्नो राजस्वबाट पनि जुटाउन सक्ने भयो र सँगसँगै यहाँले भनेका मल्टिल्याटरल इन्स्टिट्युसन्सहरू या बाइल्याटरल अन्य इन्स्टिट्युसनहरू जहाँ मार्फत उहाँ सरकारले लोन ऋण लिएर या अनुदान लिएर पनि लगानीको प्रबन्ध जुटाउन सक्ने भयो, एउटा विकल्प त्यहाँ रह्यो।
पनि गर्न सक्छ।
त्यसको अर्को विकल्प के हुन्छ भने सरकारले आफै जिम्मेवारी लिएर वित्तीय स्रोत नजुटाइकन वित्तीय स्रोत जुटाउनु पर्ने दायित्व पनि निजी क्षेत्रलाई प्रदान गरेर पनि लगानीको स्रोत जुटाउन सकिन्छ। त्यो निजी क्षेत्रभित्रको परिभाषाभित्र मैले स्थानीय भनेको नेपालका लोकल इन्भेस्टरलाई पनि राख्छु र सँगसँगै फरेन इन्भेस्टर पनि राख्यो भने अलिकति चर्चा गर्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यसलाई दुईवटा विकल्पमा यसरी छुट्याउँ जस्तो लाग्यो। अब दुईटामा ब्रडली यसलाई विभाजन गरौँ कि जस्तो लाग्यो।
चार होइन, दुईटामा ब्रोडली।
दुईटामा ब्रडली विभाजन गरिसकेपछि सुरुको अहिलेसम्म हामीले धेरै अभ्यास गरेको नमुना भनेको चाहिँ सरकारले नै लगानीको स्रोत वित्तीय स्रोत जुटाएर गरेका पूर्वाधारका विस्तारहरू हुन्, त्यसमा हामीले राख्नु पर्यो। त्यसको विकल्पको रूपमा मैले निजी क्षेत्र भने। अब निजी क्षेत्रले पनि कसरी जुटाउन सक्छ त लगानी, त्यसभित्र पनि भित्रभित्र विभिन्न मोडलहरू हुन सक्छन् फेरि हो, त्यसभित्रका मोडलहरूमा चाहिँ अलिक बढी चर्चा गरौँ जस्तो लाग्यो, किन हामी लगानीको कुरा गर्दैछौँ।
हो,
यो लगानी भनेको सरकारी लगानी भन्दा पनि निजी लगानीको कुरा भएको कारणले गर्दा त्यतातिर हाम्रो फोकस छ अहिले।
ठिक छ भने यसमा अब एउटा निजी क्षेत्रको बारेमा अलि हामी लामै चर्चा गरौँला, तर पूर्वाधारको लगानीमा सरकारले स्रोत जुटाउने भनेको त ट्याक्स पेयर मनी नै खर्च गर्ने हो नि त।
हो, एउटा ट्याक्स पेयर पनि भयो,
अर्को चाहिँ नि सोभरेन्टी ग्यारेन्टी भयो अथवा विभिन्न तरिकाले लोन लिएर अथवा सरकारको दायित्वभित्र पर्यो भनौँ न,
लोन भयो, सरकारको ब्यालेन्स सिटभित्र पर्ने दायित्वभित्र पऱ्यो भन्नु बुझ्नु।
पर्यो। अब आजकल त यस्तो धेरै मोडालिटीहरू, नमुनाहरू आइसकेका छ पूर्व इन्फ्रास्ट्रक्चरको लागि। सरकारको त एक पैसा पनि नलाग्ने, होइन, सरकारको एक पैसा पनि नलाग्ने, उल्टै सरकारलाई बरु भ्याट लगायतको अरू कर राजस्व आम्दानी हुने, सरकारले चाहिँ केही एउटा नीतिगत सुधारहरू, नीतिगत इन्फ्रास्ट्रक्चर, लिगल इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिए पुग्ने र चाहिँ नि सरकारले चाहिँ नि पैसा आफ्नो खल्तीबाट पैसा खर्च गर्नु नपर्ने यस्तो खालको चाहिँ नि अहिले धेरै मोडालिटी आएको छ।
हजुर छन्। हजुर
हामी कहाँ चाहिँ सरकारकै मुख ताक्ने अलिक बढी बानी भएको हो।
पक्कै पनि अस्ति योभन्दा अगाडिको एपिसोडमा नै हामीले छलफल गरेका थियौँ। ऊर्जाका परियोजना बाहेक अन्य पूर्वाधारहरूमा अहिलेसम्म पनि सरकारको विकल्पको रूपमा निजी क्षेत्रको लगानी प्रोत्साहित भएर पूर्वाधारको लगानी भइरहेका छैनन्, त्यो हामीले स्वीकार्नै पर्छ।
छैनन्।
त्यही भएर अन्य पूर्वाधारमा ऊर्जा बाहेककै अन्य पूर्वाधारमा चाहिँ सरकारको तर्फबाट पनि बजेट प्राप्त गर्नुपर्छ नै भन्ने खालको विकल्प नै बढी हाम्रो केन्द्रमा रहेको छ। तर अहिले मैले सुरुको छलफलमा यो निजी क्षेत्रबाट लगानी परिचालन कसरी गर्न सकिन्छ त भन्ने विकल्पलाई अलिकति प्रश्न पार्यो भने अनि के के उदाहरणहरू नेपालमा कहाँ कार्यान्वयन गर्न सकिन्छ त त्यस्ता परियोजना भनेर हामी छलफल पनि गर्न सकौँला। निजी क्षेत्रबाट पुँजी परिचालन गर्नलाई विकल्पहरू के हुन सक्छन् भनेर मैले व्याख्या गर्नुभन्दा अगाडि एउटा उदाहरणको रूपमा मैले एउटा परियोजना पस्किएँ भने कल्पना गर, मैले जस्तै एउटा उदाहरणको लागि लिन सक्छु।
जस्तो
हामी पोखराबाट मानौँ कि सिधै बुटवल जाने एउटा फास्ट ट्र्याक रोड बन्ने भयो, त्यो 6 लेनको हाइवे हुनसक्छ, कल्पना गरौँ, मैले कल्पनाको मात्रै रूपमा लियौँ त्यसलाई।
कल्पना गरौँ
त्यसमा चाहिँ सरकारले पुँजी जुटाउने होइन, निजी क्षेत्रले नै पुँजी जुटाउने गरी सरकारले त्यो विकल्पमा परियोजना बनाउँछु भने होइन, भनेको सरकारबाट बजेट विनियोजन नहुने भयो त्यसमा।
नहुने
हो त्यो परियोजनाको लगभग लागत अनुमान गरौँ कि 1 खरब पर्ने भयो। 1 खरब भनेको 100 अरब जति पर्ने भयो होइन।
100 अरब पऱ्यो
अब 100 अरब पर्ने भइसकेपछि त्यसमा कसरी परियोजना अगाडि बढ्छ भन्दा अस्ति पनि मैले थोरै व्याख्या गर्न प्रयास गरेको थिएँ। त्यसमा 100 अरबभित्र चाहिँ हामीले युजली 70-30 को रेसियो भन्छौँ। 70% ब्याङ्कबाट त्यो निजी क्षेत्रले, ब्याङ्क या अन्य यस्ता निकायबाट निजी क्षेत्रले ऋणको जोहो गर्ने र सँगसँगै 30% चाहिँ आफैले नै स्वपुँजीको रूपमा लगानी गर्ने, अर्थात् 30 अरब, त्यो 100 अरबको 30 अरब निजी क्षेत्रको आफ्नै स्पोन्सरको इक्विटी रहने भयो।
लगानी गर्ने
अब 70 अरब चाहिँ अन्य वैकल्पिक स्रोतबाट, ऋणको स्रोत हुनसक्छ, बन्डको स्रोत हुनसक्छ, त्यसबाट उसले प्राप्त गर्ने भयो। अनि यो 70 अरब प्राप्त गर्ने जुन विकल्पहरू पनि दुईटा मुख्य विकल्प हुन सक्छन्। फेरि त्यहाँ त्यो निजी क्षेत्रले 70 अरब प्राप्त गर्न दुईटा मुख्य मुख्य विकल्प हुन्छ। त्यो भनेको एउटा संस्थागत या व्यक्तिगत जमानी बसेर ऋण लगानीकर्ताबाट ऋण लिने, त्यो भनेको रिकोर्स फाइनेन्सिङ भन्छौँ हामी, होइन। त्यसरी कर्पोरेट ग्यारेन्टी या पर्सनल ग्यारेन्टी स्पोन्सर स्वयं नबसिकन त्यसलाई नन रिकोर्स फाइनेन्सिङमा लान सकिन्छ भन्दा नन रिकोर्स फाइनेन्सिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोजेक्ट फाइनेन्सिङमा जाने भयो।
प्रोजेक्ट फाइनेन्स नै भयो,
Project financing, non recourse financing भनेको एउटै, त्यसमा चाहिँ स्पोन्सरको आफ्नै ब्यालेन्स सिटलाई राखेर कर्पोरेट ग्यारेन्टी बस्छु या पर्सनल ग्यारेन्टी बस्छु नभनिकन अनाश्रित लगानी भनेको त्यहाँ ऋणको कुनै डिफल्ट भयो भने त्यहाँ ऋण लगानीकर्ता भनेर हामीले ब्याङ्कलाई बुझौँ, उनीहरूलाई आश्रित हुने कोलाटरल केही पनि त्यस्तो हुँदैन जसमा अन्तर्गत उनीहरूले आफ्नो ऋण डिफल्ट भयो भने ऋणलाई फेरि भुक्तानी गर्ने एउटा विकल्प उहाँहरूलाई खुला नरहने विकल्प। अर्थात् त्यसमा के हुने भयो भने अनाश्रित लगानी भनेको नन रिकोर्स फाइनेन्सिङ भनेको जति पनि स्पोन्सर छन्, त्यो निजी क्षेत्रका स्पोन्सरहरू, त्यो विदेशी लगानीकर्ता हुन् या स्वदेशी लगानीकर्ता हुन्, उनीहरूले छुट्टै कर्पोरेट ग्यारेन्टी दिनु पर्दैन, छुट्टै पर्सनल ग्यारेन्टी दिनु पर्दैन। त्यो प्रोजेक्ट स्वयं भित्र प्रोजेक्ट स्वयं कोलाटरल हुने भयो, प्रोजेक्टको क्यास फ्लो कोलाटरल हुने भयो या प्रोजेक्टसँग सम्बन्धित कम्पनीको सम्पत्तिहरू कोलाटरल रहने भए।
प्रोजेक्टकै आधारमा
त्यसमा के भएन भने स्पोन्सर आफै एक्सपोज भएन, ऋणको दायित्वको सम्बन्धमा स्पोन्सर आफै एक्सपोज नहुने विकल्पका माध्यमहरूमा बढी अहिले हामीले अगाडि बढ्न खोजिरहेका छौँ, किनभने पूर्वाधार जोखिमपूर्ण हुन्छ। त्यसमा स्पोन्सरलाई कर्पोरेट ग्यारेन्टी लिएर पर्सनल ग्यारेन्टी लिएर मात्रै लगानी अगाडि बढाउँ भने स्पोन्सरहरू तयार नहुन सक्छ।
कसले सक्दैन।
त्यस कारण त्यो अर्को विकल्पमा बढी हामीले प्रयास गरेको छौँ।
अनि यो भन्नुभयो नन रिकोर्स फाइनेन्सिङ, प्रोजेक्ट फाइनेन्सिङको प्र्याक्टिस कतिको भएको छ नेपालमा?
नन रिकोर्स फाइनेन्सिङको प्र्याक्टिस फेरि अहिले पनि मैले भने एउटा ऊर्जा क्षेत्रमा त भएकै छ।
भएकै छ।
216 मेगावाटको हामीले अप्पर त्रिशुलीको परियोजनाको नामाकरण लियौँ कि या सँगसँगै अहिले चाइनिज डेभलपर, त्यो कोरियन डेभलपरले बनाएको छ, एउटा कोरियन इन्भेस्टरहरू छन् र अहिले मिडल मर्स्याङ्दी भन्ने लगभग 130 मेगावाटको परियोजनामा चाइनिज लगानीकर्ता भएका परियोजना किन नहुन् या अरुण 3 नै किन नहुन्, माथिल्लो कर्णाली नै किन नहुन्, नन रिकोर्स मोडलमा जाने गरी तयार भएका परियोजनाहरू हुन्।
यो सब नन रिकोर्स नै भयो
त्यसबाहेक अन्य नन रिकोर्सको मोडलमा हामीले प्रयास नगरेका होइनौँ। योभन्दा अगाडि पनि हामीले प्रयास गरेको भनेको यहाँले पनि भन्नुभयो काठमाडौँ हेटौडाको टनल हाइवे, त्यसमा प्रयास गर्ने प्रयास भएको अहिलेसम्म प्रयासरतै छ भन्नु पऱ्यो त्यसलाई। र सँगसँगै अहिले जुन नेपाल आर्मीले निर्माण गरिरहेको परियोजना छ काठमाडौँ निजगढ तराई फास्ट ट्र्याक, त्यसमा पनि सुरुको चरणमा भनेको सरकारले यसलाई म निजी क्षेत्रकै लगानीबाट अगाडि बढाउँछु है भनेको थियो।
भनेको थियो।
त्यो अनुसारको विकल्पमा अगाडि बढ्दै क्रममा काहीँ अवरोधहरू सिर्जना भए, काहीँ सरकारले गरेको फाइनेन्सिङ मोडालिटीको क्यालकुलेसनहरू काहीँ नमिलेको भन्ने कुराहरू पनि बारम्बार उठे र त्यो परियोजना त्यो विकल्पबाट बढ्न सकेन र त्यसपछि हामीले कताबाट विकल्प बढायो भने नेपाल आर्मीलाई
यो वाइज डिसिजन हो त सरकारको, किनभने अब त्यो काठमाडौँ तराई जुन फास्ट ट्र्याक छ नि त्यसमा अब बिलियन्स अफ डलर त खर्च भइरहेको छ। अब त निजी क्षेत्रले आफै गरेर, स्वदेशी अथवा विदेशी निजी क्षेत्रले आफै बनाएर आफै पैसा उठाएर टोलबाट आफ्नो चाहिँ नि लगानी उठाएर नाफा लिएर फेरि सितैमा सरकारलाई बुझाएर जाने मोडालिटी हुँदाहुँदै अब सरकारले चाहिँ आफ्नो ट्याक्स पेयरको मनीबाट, हार्ड अर्न मनीबाट खर्च गर्ने त्यो वाइज डिसिजन हो त?
अब कतिको विवेकपूर्ण भयो त्यो कुरा त्यतिखेरको परिदृश्यमा हेर्दा त्यसको छुट्टै परीक्षण हुनुपर्छ जस्तो लाग्छ। तर मेरो विचारमा त्यतिखेर सरकारले जुन तरिकाले त्यसलाई अगाडि बढाउँदै थियो त्यसमा त्यति समस्या थिएन, त्यो बुझाइमा समस्या पनि भएको गर्न सक्थ्यो।
थिएन, प्राइभेट सेक्टरले गर्न सक्थ्यो।
किन म त्यसलाई अलिकति व्याख्या गर्ने चेष्टा गर्छु, किनभने त्यो त्यतिखेरको परियोजनाको कस्ट 1 खरब थियो नेपाली, अहिले त्यो परियोजनाको कस्ट बढेर 2.5 खरब जति पुगेको छ।
1 खरब पुगिसक्यो,
2.5 खरब भनेको त्यसमा सम्पूर्ण रूपमा पुँजीको एक्सपोजर कसलाई भयो भन्दा सरकारलाई भयो, सरकारबाट भएपछि कन्सिक्वेन्टली कसलाई भयो भने हामी नेपाली जनतालाई नै भयो, होइन?
ट्याक्स पेयरलाई भयो।
अहिले यहाँले पनि निवेदन गर्नुभयो। र त्यतिखेर त्यो 1 खरबको परियोजनामा जब यो निजी क्षेत्रको मार्फत विकल्पबाट अगाडि बढाउने भन्दै गर्दाखेरिको एउटा समस्या के थियो भने काठमाडौँबाट तराई जोड्ने त्यो हाइवेबाट कति गाडी गुड्छन्, भेहिकलको फोरकास्ट कति हुन्छ, त्यो भेहिकल गुडेको कारणले गर्दा निजी क्षेत्रले टोल उठाएर आफ्नो लगानी उठाउन सक्छ कि सक्दैन भन्ने कुरामा ट्राफिक फोरकास्ट कहिले पनि नमिल्ने, त्यस कारणले गर्दा त्यो बाटोमा, त्यो सडकमा, त्यो हाइवेमा त्यति गाडी नगुड्ने कारणले गर्दा त्यो नगुडेको बापत जति उसलाई रेभेन्यू ग्याप रहन्छ त्यो रेभेन्यू ग्याप चाहिँ नेपाल सरकारले न्यूनतम रेभेन्यू ग्यारेन्टी दिएर परिपूर्ति गर्ने भन्ने विकल्पमा कुरा भएको थियो। अब मिनिमम रेभेन्यू ग्यारेन्टीको विषयहरू अन्य देशले पनि अभ्यास गरेको उदाहरण छ, त्यो ब्राजिल होस्, त्यो कोरिया होस्, काहीँ सक्सेसफुल भएको छन्, काहीँ अनसक्सेसफुल भएको छन्, सबै ठाउँमा अनसक्सेसफुल भएको छ भन्ने पनि छैन।
हो, छैन,
तर मिनिमम रेभेन्यू ग्यारेन्टी भनेको के हो भनेर हामीले बुझ्नुपर्छ। मिनिमम रेभेन्यू ग्यारेन्टी भनेको हामीले भायबिलिटी ग्याप फन्डिङ भन्छौँ नि अहिले, हो भायबिलिटी ग्याप फन्डिङ अन्तर्गतको एउटा उदाहरण हो।
हो
अब नेपालको कानुनले नै अहिले स्पष्ट ढङ्गले पिपिपी एक्टमा भायबिलिटी ग्याप फन्डिङ दिन्छु भनिसकेपछि भायबिलिटी ग्याप फन्डिङ भनेको कस्तो हो, निजी क्षेत्रले लगानी त गर्यो, लगानी गरे बापत आफ्नो रेभेन्यू नउठ्ने भयो, त्यो अवस्थामा सरकारको स्रोतबाट केही कम्प्लिमेन्ट हुन्छ भने त्यो कम्प्लिमेन्ट गर्ने स्रोत चाहिँ भायबिलिटी ग्याप फन्डिङ हो।
हो हो,
त्यस कारणले त्यतिखेर 2015मा जब निजगढको हाइवेको हामी अगाडि बढाउन खोज्यो त्यो निजी क्षेत्रको लगानी मार्फत यो भायबिलिटी ग्याप फन्डिङको अन्तर्गतको नमुना हो यो मिनिमम रेभेन्यू ग्यारेन्टी भन्ने जुन तरिकाले हामीले बोध गराउन सक्नु पर्थ्यो त्यो बोध गराउन नसकेको कारणले गर्दा पनि नेपाल सरकारले त्यो विकल्पमा अगाडि बढ्न सकेन, बर्डन लिनु पर्यो।
त्यो बर्डन लिनु पऱ्यो भने बर्डन लिनु।
र यद्यपि अहिले नेपाल आर्मीले बनाइरहेकै छन् आयोजना, बढ्ला भन्ने नै हामीले कामना र आशा पनि गर्नुपर्नेछ।
तर अब हामीले अलिकति सीमापारी भारतकै उदाहरण हेर्ने भयो भने पनि नितिन गडकरीको नेतृत्वमा यति धेरै सडकहरू बनेका छन्, पुलहरू बनेका छन्, इन्फ्रास्ट्रक्चरहरू बनेका छन्, एयरपोर्टहरू बनेका छन्, त्यसमा त सरकारले त पैसा हाल्नु पर्दो रहेछ नि, होइन?
हस्, यहाँले भने एकदमै सही छ। त्यो कतिसम्म सही छ भन्दा निजी क्षेत्रले नै प्रमुख रूपमा लगानी गर्ने हो। अहिले बिचमा पछिल्लो 10 वर्षका इन्डियाका जति पनि लार्ज खालका हाइवेका परियोजनाहरू छन् सम्पूर्ण रूपमा निजी क्षेत्रको प्रमुख फाइनेन्सिङबाट, वित्तीय लगानीबाट परियोजना बनिरहेका छन्। तर काहीँ काहीँ मैले भने नि भाइबिलिटी ग्याप फन्डिङ पर्दो रहेछ भनेको कारणले गर्दा हो, अनि काहीँ काहीँ पर्ने भएको कारणले गर्दा भारतीय सरकारले चाहिँ के भयो भने यो प्रमुख जिम्मेवारी वित्तीय स्रोत जुटाउने होइन, निजी क्षेत्र तिम्रै हो, तर मलाई गाह्रो भएको ठाउँमा त्यो हाइब्रिड एन्युटी मोडल भन्ने एउटा उदाहरण उनीहरूले सुरु गरे, त्यसलाई चाहिँ ह्याम भनिन्छ, hybrid annuity model.
हो, पर्छ, त्यो कहीँ न कहीँ पर्छ।
Hybrid annuity model अन्तर्गत सरकारले के गर्ने भयो भने कुनै अवस्थामा त्यो हाइवे बनिसकेपछि हाइवेको यति किलोमिटर बनाएको रहेछ भने यति किलोमिटर बापत यति इन्स्टलमेन्टमा तिमीलाई पैसा दिन्छु भनेर सरकारले पनि थप रकमको जोहो गरिदिएर केही न केही सरकारी तर्फबाट लगानी भएको हाइब्रिड भयो।
हो,
त्यहाँ निजी क्षेत्रको पनि लगानी, सरकारको पनि लगानी, अनि हाइब्रिड एन्युटी मोडल चाहिँ भारतमा एकदमै सक्सेसफुल भएको उदाहरणहरू छन् अहिले।
त्यही त, त्यही भारतमा सीमापारी सक्सेस भइरहेछ, त्यो यता हामी कहाँ धेरै हामीले त्यसबाट रिप्लिकेट गर्न धेरै सकिरहेको छैन अहिले।
त्यसमा चाहिँ अब केही हदसम्म कानुनी प्रबन्ध पनि नपुगेको जस्तो लाग्छ मलाई। हाइब्रिड एन्युटी मोडललाई अगाडि बढाउँदाखेरि के हुँदो रहेछ भने अघि मैले भने नि परम्परागत स्रोत र निजी क्षेत्रको लगानी यसको हाइब्रिड बनाउनु पर्ने भयो। अब जुन हाम्रो सार्वजनिक खरिद ऐन छ त्यसले सम्पूर्ण रूपमा सरकारको लगानीको स्रोतलाई मात्रै कुरा गर्छ, पिपिपी एक्ट छ जुन छ त्यसले फेरि निजी क्षेत्रको लगानीको मात्रै कुरा गर्छ।
हो, पब्लिक प्राइभेट।
त्यस कारणले यो हाइब्रिड एन्युटी मोडलमा चाहिँ फेरि काहीँ काहीँ कन्भेन्सनल मेथड पनि आउने, काहीँ काहीँ पिपिपी मेथड पनि आउने, यो दुईटालाई नै सम्बोधन हुने गरी काहीँ नै कानुनको संशोधन आवश्यक चाहिँ देखिएको छ।
अब जस्तो कानुनको कुरा गर्दा हामीले चाहिँ नि 63 सालमै बनाएको हो नि कानुन त नि, सार्वजनिक निजी सहयोग सम्बन्धी, होइन?
हो,
अब त्यो 63 सालको कानुन अनुसार एउटा पनि प्रोजेक्ट सक्सेस भयो त, तपाईँलाई थाहा छ?
63 सालमा प्राइभेट फाइनेन्सिङ भनेर एउटा बुट
सार्वजनिक निधि लगानी सम्बन्धी ऐन 2063 जो बनाएको थियो, अब त्यो अनुसार त्यहाँ अब यो हेटौँडाको के कुनै
63 भएर आएको थियो। कुनै पनि परियोजना त्यो कानुन अन्तर्गत सक्सेसफुली कार्यान्वयन भएन, 10 वर्ष बित्यो।
भएन, त्यतिका 10 वर्ष बित्यो, त्यसलाई रिप्लेस गरेर अहिले हामीले पिपिए ऐन ल्यायौँ, होइन?
एक्ट लिएर आयौँ।
अब यो अलिक फ्लेक्सिबल छ
पिपिपी एक्ट अलिक परिष्कृत छ, अलिकति यसले हाइब्रिड ग्याप फन्डिङको कुरा पनि गरेको छ, होइन?
गरेछ।
हाइब्रिड एन्युटी मोडलको चाहिँ कुरा गरिसकेको छैन। अब डिस्कसन चाहिँ कहाँ छ भने हाइब्रिड एन्युटी मोडलको कुरा पिपिपी एक्टमा पर्ने हो कि पब्लिक प्रोक्योरमेन्ट एक्टमा पर्ने हो भन्ने कुरा छुट्टै विकल्पको विषयहरू छन्, त्यो छलफल चलि नै रहेछ अहिले त्यसमा। तर अहिलेको ऐन अन्तर्गत चाहिँ जुन नयाँ आइसकेपछि त्यस अन्तर्गत पनि हाइड्रो बाहेकका फेरि परियोजना हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। परियोजना तर पाइपलाइनहरूमा छन्। पाइपलाइनमा भएको परियोजना सरकारले कार्यान्वयन गर्न सक्यो भने चाहिँ हामी त्यतातिरको दिशातिर उन्मुख चाहिँ छौँ जस्तो लाग्छ मलाई।
राजनीतिक रूपमा पनि अब जनप्रतिनिधिहरूले पनि सरकारी पैसा नै एलोकेट गर्न पायो भनेदेखि सफलता सफलता
अब त्यसलाई कहिलेकाहीँ कस्तो हुन्छ भने अब पुँजी सरकारी लगानीको पुँजीलाई परिचालन गर्न सकियो भने सुरुमै पुँजी परिचालन भयो हुने भए।
भयो। हो
निजी क्षेत्रको चाहिँ कस्तो भयो भने जोहो गर्न पनि समय लाग्ने अनि त्यसले गर्दा फाइनेन्सियल रिस्क पनि बढी हुने भएको कारणले गर्दा राजनीतिक रूपमा परियोजनालाई छिटो अगाडि बढाउन चाहिँ सरकारी स्रोतबाट विनियोजन गर्न पायो भने सहज हुन्छ भन्ने दृष्टिकोणले पनि होला।
हो, छोटो हो तर इफेक्टिभ हुन्छ हुँदैन त हेर्नु नि, त्यो छुट्टै कुरा भयो।
त्यो छुट्टै कुरा भयो। हजुर, त्यो इफेक्टिभ हुने कुरा कि नहुने चाहिँ सबभन्दा मुख्य कुरा
अनि प्रोजेक्ट नै भाइबल हुनु पर्यो।
प्रोजेक्ट भाइबल र अघि मैले भने नि त्यो परम्परागत स्रोत भनेको सरकारी लगानीको स्रोत या निजी क्षेत्रको स्रोतबाट कुनै परियोजना बनाउने कि नबनाउनेको निर्णयको चाहिँ आधार के हुन्छ, भ्याल्यु फर मनी भन्ने हुन्छ।
Value for money.
Value for money भन्ने हुन्छ होइन। त्यो सरकारी लगानीको स्रोतबाटै परिचालन भएर त्यसले भ्याल्यु फर मनी दिन्छ भने फेरि होइन, निजी क्षेत्रलाई इन्भल्भ गराउनु हुँदैन त्यो परियोजनामा। होइन, सरकारी स्रोतबाट भ्याल्यु फर मनी आउँदैन भने चाहिँ अनि त्यो अवस्थामा निजी क्षेत्रको लागि संलग्न गराएर अगाडि बढाउनुपर्छ। यी भ्याल्यु फर मनीको विश्लेषण चाहिँ सबभन्दा प्रमुख रूपमा पूर्वाधार परियोजनामा सबभन्दा प्रमुख विश्लेषण जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा जस्तो कहिलेकाहीँ जस्तो विशेष गरी एभिएसन सेक्टरमा यो सरकारले एउटा सोभरेन ग्यारेन्टी बसेर पनि त प्राइभेट सेक्टरले अब जहाज किन्ने ओर्ने आदि त्यसमा पनि ग्यारेन्टी त बस्यो तर क्यासै त हाल्नु परेन नि सरकारले, होइन?
पर्दैन, त्यो विकल्प पनि हुनसक्छ,
अब नेपालमा त यति धेरै भर्जिन छ मार्केट अब एभिएसन सेक्टरमा, अब त्यो पनि प्र्याक्टिस धेरै सफल भएन, होइन? किन भन्दाखेरि अब जहाज हामीलाई लिमिटेडै छ, हामी कहाँ हामी हाम्रैबाट काम गर्न बाहिर जाने मान्छे, मलेसिया जाने अन्त जाने मान्छेले पनि हाम्रो जहाज चढेर जान पाएको छैन, होइन? मलेसियामा काम गर्न जाने जहाज पनि मलेसियाकै चढ्नुपर्ने त्यस्तो अवस्था छ।
पर्ने अवस्था छ।
कम्तीमा एउटा प्रष्ट लिगल इन्फ्रास्ट्रक्चर भएको भएदेखि अथवा लगानीको प्रबन्ध नीतिगत रूपमा राम्रो भएको थियो भनेदेखि सरकारले ग्यारेन्टी नै बसिँदाखेरि पनि, अथवा आजकल त चाहिँ नि लिज पर्चेजमा पनि पाइन्छ, होइन?
वेट लिज, ड्राई लिज दुइटैमा पाइन्छ।
विभिन्न लिजमा पाइन्छ, त्यो हुँदा पनि गर्न सकेका छैन। यसले यो तर्फलाई विशेष गरी एभिएसनमा तपाईँले कसरी हेर्नुभयो?
एभिएसनको अब दुईवटा पक्ष भयो, एउटा हवाई जहाज स्वयं भयो, एउटा एभिएसनको एयरपोर्ट भयो।
एयरपोर्ट भयो,
यहाँले उठान गरेको विषय चाहिँ हवाई जहाजसँग बढी सम्बन्धित भयो जस्तो लाग्यो होइन। अब हवाई जहाज भन्दा हवाई जहाज स्वयं पूर्वाधार चाहिँ भएन, फेरि पूर्वाधार चाहिँ एयरपोर्टै भयो।
पर्यटनको पूर्वाधार भयो,
पर्यटनलाई सम्बन्धित एउटा जहाज मात्रै भयो, जहाज भनेको गुड्स जस्तो भयो फेरि होइन, स्वयं आफै निर्माण पूर्वाधार भएन जहाज भने चाहिँ।
भएन।
तर यहाँले भनेको उदाहरणलाई म अलिकति व्याख्या चाहिँ गर्न सक्छु, किनभने हामीले वेट लिज ड्राई लिज दुइटै प्रयास गरेको 2010को दशकमा, यतिभन्दा अगाडि नेपाल एयरलाइन्स मार्फत दुइटै जहाज किन्दा वेट लिज ड्राई लिजमा ल्याउँदा धेरै विवाद भए, त्यसमा करप्सनका मुद्दाहरू पनि चले। वेट लिज ड्राई लिज ल्याउँदा पनि करप्सनको मुद्दा चल्ने नेपालको देशमा। होइन म जहाजै किन्छु भन्दा 2018 17-18मा नयाँ जहाज जब किन्यो एयरबसको, त्यतिखेर पनि भ्रष्टाचारको मुद्दा चलेको छ। त्यही भएर हामी कति इन्टिग्रिटीका साथ काम गर्छौँ त भन्ने कुरामा सेल्फ मूल्याङ्कन फेरि हामीले गर्नुपर्ने देखियो एभिएसन सेक्टरमा। अर्को जोड्नुपर्ने उदाहरण के देख्छु भने एभिएसन सेक्टरमा नेपाल एयरलाइन्स कम्पनीलाई अब सरकारको स्रोतबाट सरकार आफैले चलाउने कि होइन हो कि होइन भन्नेमा हामीसँग उदाहरण एकदमै कम हुन थालेको छन्। अब चाहे त्यो श्रीलङ्कामा होस्, चाहे त्यो भारतमा होस्, चाहे त्यो पाकिस्तानमा होस्। भारतले त सफलतापूर्वक एयर इन्डियालाई प्राइभेटाइज गर्यो होइन, एयर इन्डियालाई सम्पूर्ण रूपमा प्राइभेटाइज गर्यो।
गर्यो।
श्रीलङ्काले पनि बिचमा 2002देखि सुरु गरेर एमिरेट्स एयरलाइन्स मार्फत प्राय केही हदसम्म स्ट्राटेजिक पार्टनर लिएर आएर प्राइभेटाइज गर्ने प्रयास गर्यो। र त्यसपछि फेरि त्यो सिकाइबाट उनीहरूले फेरि आफै नै अगाडि बढाउन थालेका छन्। पाकिस्तानले पनि 1.5 वर्ष अगाडिदेखि पिआइए पाकिस्तान इन्टरनेसनल एयरलाइन्सलाई प्राइभेटाइज गर्न बिडिङ खोलिसकेका छ।
भनेपछि सरकार त्यसमा दायित्व बोकिरहनु परेन, लिगल इन्फ्रास्ट्रक्चर बनाइदियो, पोलिसी बनाइदियो, प्राइभेटले आफै चलाउँछ।
पर्दैन अब त्यो प्राइभेटले आएर अनि यस्ता एयरलाइन्स कम्पनी चलाइरहेको हामीसँग प्रष्ट उदाहरणहरू छन्। जहाँसम्म यता एयरपोर्टको कुराहरू, एयरपोर्टमा पनि हामीले अहिले ठुला निर्माण गरेका एयरपोर्ट भने अब काठमाडौँ त छँदैछ, त्यसमा पनि एक्सटेन्सन र एक्सपान्सन काम भइ नै रहेको छ।
एयरपोर्टको कुरा गरौँ,
र भैरवा र पोखराको उदाहरणहरू भए। भैरवा र निजगढ चाहिँ अब स्टडीमै मात्रै छ, अन the way स्टडीमा चाहिँ निर्माण सम्पन्न भइसकेकाको उदाहरणको रूपमा भैरवा भए र सँगसँगै पोखरा भयो।
निजगढ पनि होइन, on the way, on the
पोखराको उदाहरण के हो भने पोखरामा पनि सरकारले आफै लगानीको स्रोत जुटाएको छ, त्यसमा चिनिया लगानी, चिनिया ऋण लिएर सरकारले बनाएको हो। त्यो ऋण तिर्न सकेन भने या ऋण तिर्नमा ढिलाइ भयो भने सरकारले नै त्यसको दायित्व र जिम्मेवारी बोक्नुपर्ने हुनसक्छ।
liability.
उता भैरवाको एयरपोर्ट पनि त्यस्तै नै हो। भैरवा एयरपोर्ट पनि एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन लिएर बनाएको हो दुइटै।
अर्थात् त्यो लोन लिएर बनाएको परियोजना अन्तर्गत रिटर्न दिन सक्ने गरी त्यो परियोजनालाई सञ्चालन गर्नुपर्नेछ। अब सञ्चालन चाहिँ कसरी गर्न सकेला भने सञ्चालन चाहिँ अहिले पनि होइन कुनै निजी क्षेत्रका कम्पनीलाई अपरेसन र मेन्टेनेन्सको मात्रै पनि दायित्व दिएर प्राइभेटाइजेसनको त पिपिपीको त मोडल त्यो पनि हुन्छ, निर्माण मात्रै त होइन नि त, अपरेसन मोडल पनि हुन्छ नि।
हो, अपरेसन मोडल पनि
हो, त्यतातिर विकल्प पनि हामीले विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई, त्यो पनि हो।
आजको दिनमा खुल्ला अप्सन चाहिँ त्यो हो।
अब त्यसलाई मैले कसरी पनि जोड्छु भने स्पेसली भारतमा त अब निर्माण नै निजी क्षेत्रले गर्न थाल्यो।
अब
त्यो हामीले दिल्लीमा ल्यान्ड गर्ने एयरपोर्ट होस्, बम्बईमा ल्यान्ड गर्ने एयरपोर्ट होस्, बेङ्गलोर होस् या हैदराबाद होस्, कुनै पनि त्यो सरकारी लगानी स्रोतबाट जुटाएर बनेका परियोजना होइनन् ती एयरपोर्टहरू।
हो, जहाँसुकै होस्,
सम्पूर्ण रूपमा मुख्य गरी निजी क्षेत्रले नै लगानी गरेर बनाएका परियोजना हुन् तिनीहरू। त्यस कारणले भारतमा सफल हुन्छ भने नेपालमा पनि प्रयास गर्यो भने सफल हुन्छ जस्तो लाग्छ मलाई।
हामीसँग पनि त्यो अप्सन थियो नि, जस्तो पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट बनाउँदाखेरि सरकारी पैसा खर्च नगरिकन बनाउन सक्थ्यो होला नि त, होइन?
त्यो पोखरा एयरपोर्ट नै मानौँ न, पोखरा एयरपोर्टमै त्यहाँ चिनिया लगानीकर्ताले नै जिम्मेवारी दिएर चिनिया लगानीकर्ता मार्फत नै ऋण जुटाएको भए त त्यो चिनिया लगानीकर्तालाई नै रिटर्न दिनुपर्थ्यो लेन्डर्सलाई, उसले आफै कसरी त्यसलाई सञ्चालन गर्ने भन्नेमा बढी उसले जिम्मेवारी लिन्थ्यो नि त, बिजनेस खोज्थ्यो।
आफै आफै गर, बिजनेस पनि खोज्थ्यो होला।
त्यस कारणले त्यो विकल्पमा हामीले सधैँ त्यो भएर भ्याल्यु फर मनी मैले सुरुमा निवेदन गरेँ नि, यो भ्याल्यु फर मनीको विश्लेषण बिना चाहिँ हामीले पूर्वाधारलाई अगाडि बढायो भने कहिलेकाहीँ हामी काहीँ न काहीँ खाल्टोमा पर्न सक्ने सम्भावना चाहिँ रहन्छ।
हो। भनेपछि यो एयरपोर्टको इन्फ्रास्ट्रक्चरको क्षेत्रमा चाहिँ अझै पनि हामीलाई अलिकति थोरै अप्सन चाहिँ के छ भने त्यसलाई अपरेसनको लागि चाहिँ अलिक प्राइभेट सेक्टरलाई दिने अनि अपरेसन कस्टहरू ल्याउने, उसैले बिजनेस कोच भन्ने त्यो अप्सन त अझै बाँकी नै छ।
हजुर,
त्यो भयो भने अलिकति कम छ। तर अहिले हामीले एउटा अप्सन चाहिँ गुमायौँ पहिला, जुन प्राइभेट सेक्टरलाई दिएर सरकारको दायित्व
होइन त्यो विश्लेषण त गरेको पनि थियो होला, अब हामीसँग त्यो रिपोर्टहरू छैनन् होइन, अब जे होस् गऱ्यो भन्ने हो।
अब गर्नेले कसरी गरे होइन, त्यो ठिकै छ।
हजुर
अब त्यसपछि अब यो वास्तवमा इन्फ्रास्ट्रक्चरको खास गरी चाहिँ यो लिगल इन्फ्रास्ट्रक्चरको त एउटा छुट्टै पाटो भयो। आज हामी पूर्वाधारको इन्फ्रास्ट्रक्चरको कुरा, फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्दैछौँ। यसरी कुरा गर्दाखेरि हाइड्रोको त एउटा हामीसँग सक्सेसफुल्लै एउटा इक्जाम्पल छ। त्यसदेखि बाहेक अरू मोडालिटीको कुरा गर्दाखेरि अब चाहिँ नि अब अहिले एउटा ग्रिन फाइनेन्सिङको कुरा छ नि, ग्रिन फाइनेन्सिङ बोन्ड, यसको चाहिँ नि प्रशस्त यसको चाहिँ स्कोप छ। यसमा के के छ अलिकति भनिदिनुहोस् न।
ठिक छ, म हजुरले भनेकै कुरालाई सम्बोधन गर्छु। अघि मैले नन रिकोर्स फाइनेन्सिङ भन्दै गएँ होइन, नन रिकोर्स फाइनेन्सिङमा त्यो ऋणको रकम भनौँ न, त्यसलाई समग्रता ऋणको रकम जुटाउने विभिन्न विकल्पहरू हुन सक्छन् फेरि होइन। त्यसमा बन्डको एउटा विकल्प हो, ऋण पत्र जारी गरेर हामीले गर्न सक्छौँ। ऋण पत्रको भ्याल्यु चाहिँ अब बिस्तारै भनेको बन्ड जारी गर्ने, ऋण पत्र मार्फत कुपन दिएर लगानी जुटाउने विकल्पमा अहिले ऋण पत्रमा ग्रिन बन्ड्सले धेरै भाइबिलिटी बोकेको छ जस्तो देखिन्छ अहिले सम्भाव्य। किनभने विकसित देशका राष्ट्रहरूका कम्पनी हुन् या विकसित देशका राष्ट्रहरू नै हुन्, उनीहरूलाई हामीले ग्रिन फाइनेन्सिङ प्रोजेक्टहरूमा लगानी गरेको जस्तो देखायो भने प्यारिस अग्रिमेन्ट अन्तर्गत कमिटमेन्टमा पनि हामी तयार छौँ, क्लाइमेट मिटिगेसन, क्लाइमेट एडाप्टेसनको प्रोजेक्टहरूले हामीले अगाडि बढाइरहेको छौँ भनेर जस्टिफाई गर्ने एउटा आधार बन्छ।
हो
त्यस कारणले ग्रिन बन्ड चाहिँ नेपालमा पनि धेरै जसो परियोजना हरित परियोजना नै हुने सम्भावना छ।
हो
अब त्यो हाइड्रो त स्वतः पर्ने नै भयो, सँगसँगै सौर्य परियोजना पनि स्वतः पर्ने नै भयो, फोहोर मैला परियोजना पनि पर्न सक्छन् र एयरपोर्ट प्रोजेक्ट पनि धेरै त्यसमा सोलर हाइड्रो नै बढी युज गरेर एयरपोर्ट सञ्चालन गर्छु भन्यो भने त्यसमा पनि ग्रिन फाइनेन्सिङ कम्पोनेन्टहरू आउन नै भयो।
हो।
त्यस कारणले ग्रिन बन्ड चाहिँ नेपाली लगानीकर्ताले कुनै सिङ्गापुर या लन्डन मार्फत त्यो ऋण पत्रलाई सूचीकरण गरेर अनि बन्ड होल्डर्सलाई बन्ड जारी गरेर पनि ऋण चाहिँ लिएर आउन सकिन्छ, बन्ड चाहिँ जारी गरेर लिएर आउन सकिन्छ। त्यो विकल्पहरूमा प्रयास चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि ग्रिन फाइनेन्सिङमा यो नेपालको ब्याङ्किङ सेक्टरले के कस्तो प्र्याक्टिस गरिरहेको छ तपाईँले कस्तो
अब कस्तो चाहिँ भएको छ भने ग्रिन फाइनेन्सिङ के हो भन्ने कुरालाई पनि चाहियो नि त, सबै परियोजनालाई ग्रिन परियोजना भनिदिनु त भएन फेरि होइन।
चाहियो? भएन भएन।
त्यस कारणले राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन बनाएको छ ग्रिन ट्याक्सोनोमी भन्ने, कस्तो परियोजना चाहिँ ग्रिन परियोजना हो, हरित पूर्वाधार परियोजना कस्तो चाहिँ होइन भन्ने कुरालाई त्यो ग्रिन ट्याक्सोनोमीको डकुमेन्ट बनाएर त्यहाँबाट डिस्टिङसन क्रिएट गर्न सकिन्छ भनेर राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन चाहिँ सम्बन्धित नेपाली ब्याङ्कहरूलाई पनि जारी गरेको अवस्था छ,
त्यसले त्यो अहिले लागु नै भएको अवस्थामा र त्यसले चाहिँ नि अब इन्टरनेसनल फाइनेन्सिङ गर्नलाई अथवा यो ग्रिन हाउसको, क्लाइमेट चेन्जको, क्लाइमेट एक्सनको, मिटिगेसनको सबै कुरामा अब हामीलाई त्यसले राम्रै गर्छ।
लागू भइसकेको अवस्था छ।
अब सगरमाथा संवाद पनि भयो होइन, ती सबै कुराहरू छ। अब अर्को कुरा हामी अब यसलाई कन्क्लुड गर्न लागेका छौँ, यो पब्लिक प्राइभेट पार्टनरसिप र चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो चाहिँ ठुला ठुला प्रोजेक्ट मात्रै नभएर साना साना प्रोजेक्ट, जस्तै नगरपालिकाले टोयलेट बनाउँछ ल होइन, नगरपालिकाले चाहिँ नि शौचालय बनाएर सञ्चालन गर्नको लागि पनि पब्लिक प्राइभेट पार्टनरसिप त्यो पनि एउटा इन्फ्रास्ट्रक्चर हो नि होइन, महत्त्वपूर्ण हो नि होइन, त्यो पनि गर्न सक्ने भयो।
सकिन्छ, एकदमै महत्त्वपूर्ण उदाहरण हो, सकिन्छ।
अब हामीले चाहिँ नि ठुल्ठुला चाहिँ नि सडकको, एयरपोर्टको, जहाजको कुरा गऱ्यौँ, तर पब्लिक प्राइभेट पार्टनरसिप र चाहिँ नि पूर्वाधारमा लगानी भनेको ठुल्ठुला कुरा मात्रै होइन, सानो पनि हो।
होइन? जस्तै नगरपालिकाले निट एन्ड क्लिन चाहिँ नि सहरभरि शौचालयको व्यवस्था गर्नु पनि त सानो कुरा त होइन नि, होइन?
होइन।
त्यो चाहिँ कसरी गर्न सक्ला भन्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिपमा गर्न सक्ला, त्यसको विभिन्न मोडालिटी होलान्, होइन?
सकिन्छ।
महानगरको नि कुरा होला। त्यसमा चाहिँ अब यो प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ के के कसो काम गरिरहेको छ मैले के जानकारी
अघि पनि योभन्दा अगाडिको मैले एपिसोडमा निवेदन गरेको थिएँ, प्रदेश सरकारले र स्पेसली स्थानीय सरकारले चाहिँ आफ्नै छुट्टै पिपिपी एक्ट बनाएको उदाहरणहरू छन्।
छन्।
कुनै कुनै प्रदेशले लगानी सम्बन्धी कानुन बनाएको उदाहरणहरू पनि छन्। र यहाँले भने जस्तै यो फोहोर मैलासँग सम्बन्धित यस सँगसँगै निट एन्ड क्लिन हुनको लागि टोयलेट सम्बन्धी इन्फ्रास्ट्रक्चरको लागि हामीसँग प्रशस्त भारतमै उदाहरणहरू छन्। त्यो भोपाल होस्, इन्दौर होस्, उहाँहरूले सबै त्यो टोयलेटको इन्फ्रास्ट्रक्चरहरू त्यो सहरलाई बनाएको भनेको यही पिपिपी मोडलबाट।
पिपिपी मोडलमै हो।
अर्को उदाहरण स्थानीय तहले, मैले यो छुट्याएको छु, स्थानीय तहले बस पार्क पनि यसरी बनाउन सक्छ।
बस पार्क।
जस्तै यो हामीले गोङ्गोबुको एयरपोर्टसँग जोडिएको केही उदाहरणहरू छन् त्यतिखेर, जहाँ पब्लिक प्राइभेट पार्टनरसिप प्रयास भएको थियो।
बस पार्क बनाउने, सञ्चालन गर्ने।
त्यो बस पार्क नै सञ्चालन गर्नलाई सुरुको निर्माण गर्ने र बस एयरपोर्टमा किन जानु पर्यो, अघि एयरपोर्टभन्दा सहज पूर्वाधार हो नि, सजिलो पूर्वाधार बस पार्क हो।
सजिलो बस पार्क हो।
बस पार्कमा पनि विकल्पहरू छन् जस्तो लाग्छ मलाई।
भनेपछि सेवन्तीजी, आज हामीले कुरा गऱ्यौँ विभिन्न मोडालिटी, यो पूर्वाधारको लगानीमा विभिन्न modality, green financing, public private partnership, non recourse, हामीले विभिन्न कुरा गऱ्यौँ र संक्षेपमा हामीले एउटा के निष्कर्ष निकाल्यौँ भन्दाखेरि सरकारले चाहिँ अलिकति फेसिलिटेसन रोल खेलेर एउटा चाहिँ कानुनी पूर्वाधार बनाइदियो, नीतिगत निर्णय टाइममा गरिदियो भनेदेखि सरकारले पैसै हाल्नुपर्छ भन्ने छैन, होइन?
छैन,
पैसा हाल्न चाहिँ प्राइभेट सेक्टर तयार छ अथवा अरू मल्टिनेसनल इन्स्टिट्युसनहरू पनि हुनसक्छ। त्यस कारणले यो hard earn tax payer money चाहिँ पूर्वाधार निर्माणमा चाहिँ खर्च नगरे पनि हुन्छ, हामीसँग विकल्पहरू प्रशस्त छन्।
विकल्पहरू अरू पनि छन्।
र हामी कहाँ त अब यो पूर्वाधारको विकास धेरै भइसकेका छैन। जनप्रतिनिधिहरूलाई पनि यो चाहिन्छ, जनप्रतिनिधिहरूलाई पनि अब त्यो सरकारी कोषबाट त्यो बजेट छुट्याउनुभन्दा यस्तै यस्तै प्रोजेक्ट डेभलप गरेर प्राइभेट सेक्टरसँग काम गरेर बरु नीतिगत सुधार गरेर नीतिगत कुरामा चाहिँ उहाँहरूले बढी जोड दिएपछि राम्रो हुन्थ्यो भन्ने हाम्रो आजको निष्कर्ष।
एब्सोल्युटली, एकदमै साझा बुझाइ भयो।
लास्टमा केही भन्नु छ भने?
लास्टमा मैले अब मुख्य चाहिँ अब सडकमा हाम्रो अलिकति अघि मैले पनि भने हाइब्रिड एनुइटी मोडलसँग सम्बन्धित कानुनमा चाहिँ कसरी त्यसलाई सम्बोधन गर्ने हो, त्यसमा अलिकति चाँडै नै अस्पष्ट छ, त्यसलाई चाहिँ चाँडै सम्बोधन गर्न पाइयो भने, किनभने सडक पूर्वाधारमा चाहिँ निजी क्षेत्रको संलग्नता एकदमै सम्भाव्य देखिएको छ
अहिलेको कानुनमा अलिकति अस्पष्टै छ है। अनि त्यो सडकमा वर्षौँ हामीले पैसा खनाउनु पर्दैन, सरकारी पैसा खनाउनु पर्दैन।
परेन, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति छिटो हामीले सम्बोधन गर्ने विषय जस्तो मलाई लागेको छ।
हस् धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
It's an AP1 presentation.